नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका कारण एकै दिन तीन पटकसम्म संसद बैठक अवरुद्ध, सत्तापक्ष र विपक्षी सांसद बीच मुठभेड।
संसदीय सुनवाई विशेष समितिद्वारा तीन प्रस्तावित राजदूतको नाम सर्वसम्मतिले अनुमोदन। तीनैजना प्रस्तावित राजदूतहरूबाट कार्ययोजना पेश।
रौतहटमा चोरीका सवारी साधनबाट काठ तस्करीको क्रम बढ्यो। गराती 56 क्युफिट सालको काठसहित बोलेरो जीप बरामद।
भारतीय तामिल मूलकी कमला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपतिको उम्मेदवारी घोषणा। अमेरिकी मूल्य मान्यताका लागि आफैमा भर पर्ने नारा।
र बारामा जारी दशौं सिमरा गोल्ड कपको सेमिफाइनलमा थ्री स्टारको प्रवेश, सङ्कटा 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेताहरूको नाममा रहेको अस्पताल सङ्घमा ल्याउन माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रोस्ट्रम घेराउ गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्यो। कंग्रेसको विरोधका कारण एकै दिन तीन पटकसम्म बसेको प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी शुक्रबारसम्मका लागि स्थगित भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
दिन तीन पटकसम्म बसेको प्रतिनिधि सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी शुक्रबारसम्मका लागि स्थगित भएको छ। पहिलो बैठक सुरु भए लगत्तै सभामुख कृष्णबहादुर महराले समय दिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रकाश मान सिंहले सरकारले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाका नाममा सञ्चालन भएको अस्पताल बन्द गर्ने निर्णय सच्याउन माग गरे। उनले अस्पताल सञ्चालन हुने निर्णय भएको जानकारी संसदमा नआएसम्म बैठक चल्न नसक्ने बताएपछि कांग्रेस सांसदले रोस्ट्रम घेराउ गरे।
यो चाहिँ के त्यस्तो चाहिँ परिस्थिति उत्पन्न भयो कि सहमतिको सरकारको नेतृत्वमा बनेको यो गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको हस्पिटलमा आज चाहिँ के त्यस्तो चाहिँ असहमति भयो र चाहिँ के त्यस्तो चाहिँ वातावरण चाहिँ पैदा भयो कि उहाँहरूले चाहिँ यो चाहिँ दुई तिहाईको दमबाट यो चाहिँ सहमतिबाट चाहिँ बनेको हस्पिटललाई चाहिँ आज यसरी चाहिँ यसलाई नेग्लेक्ट गरेर चाहिँ राख्नु यो चाहिँ बिल्कुलै ठिक भएन।
कांग्रेसको अवरोधपछि 15 मिनेटका लागि स्थगित भएको दोस्रो बैठक मात्र होइन, तेस्रो बैठक समेत अवरुद्ध भयो। कांग्रेसको अवरोधका बीच बैठक चलाउन खोजेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद र सत्तापक्षका सांसदबीच संसदमै मुठभेड समेत भएको छ। मुठभेडकै अवस्थामा बैठक पुगेपछि संसद बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। बैठक स्थगित भएपछि कांग्रेसले सभामुख महराको भूमिकामाथि नै प्रश्न उठाएको छ।
सभामुख आफ्नो कोठामा नबसेर जब हामी सभामुखलाई खोज्न गयौँ त्यो बेलामा मन्त्रीलाई पहिले लिएर गएर माथि रोस्टरमा लिएर गएर राखिन्छ। यति भइसके पछाडि हामी सभामुखका कोठामा गएर हामी धरना बसेको हो र हामीले अब हाम्रो विषय सरकारसँगको विषय त हाम्रो छँदैछ, हामी लडिहाल्छौँ। हाम्रो विषय संसदको सभामुखसँग विषय हो। संसदको सभामुखले सभाको मर्यादा राख्नु भएन, संसदको सभामुखले प्रतिपक्षको मर्यादा राख्नु भएन। प्रतिपक्ष मात्रै होइन, सत्तापक्ष उभिएर होल हाउस डिसअर्डर भएको बेलामा सदन चल्छ।
तर सत्तापक्षीय सांसदहरू भने कांग्रेसले संसदीय अभ्यास विपरीत संसदमा सभामुखलाई गालीगलौज गरेको आरोप लगाएको छ।
कांग्रेसले आज सभामुखलाई मुख छोडेर मात्र होइन घेर्ने समेत काम गर्यो र कांग्रेस अब संसदको कुनै पनि मर्यादा मान्दैन भन्ने कुरा पहिलोचोटि भन्नु पर्यो। अर्को कुरा म तपाईँलाई प्रष्ट बताइदिन चाहन्छु, कांग्रेसले जुन कुरा उठाइरहेको छ, गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र 2074 साल श्रावण 32 गते 18औं पोखरा विश्वविद्यालय सभाको बैठकमा माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यसको सेनेटको सदस्य मै थिएँ र उहाँहरूले नै पोखरा विश्वविद्यालयमा लानुपर्छ भनेर निर्णय गरेको निर्णय पुस्तिका तपाईँहरूले हेर्नु पर्यो र कांग्रेससँग सोध्नु पर्यो। यही कांग्रेसले त्यसो गरिसकेपछि त्यसो हो भने मेडिकल कलेज त्यसलाई बनाउने हो भने त कांग्रेसले सोध्नु पर्यो।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा चिकित्सा शिक्षा विधेयक टेबल गरी पारित गर्ने कार्यसूची राखिएको थियो, जुन विधेयकको विरोध गर्दै शिक्षण अस्पतालका चिकित्सक गोविन्द केसी 2 सातादेखि अनसनमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसअघि कंग्रेस संसदीय दलको बैठकले आफ्ना दुई नेताको नाममा खोलिएका अस्पताल संघीय सरकार मातहत नल्याउने निर्णय नसच्याएसम्म सदन चल्न नदिने निर्णय गरेको थियो। सिंहदरबारमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले सरकारले नियतवश दुई अस्पताललाई संघीय सरकार मातहत नल्याउने निर्णय गरेको भन्दै सरकारको निर्णय नसच्याएसम्म सदन चल्न नदिने निर्णय गरेको हो। बैठकपछि कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले तनहुस्थित जीपी कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेस्थित सुशील कोइराला क्यान्सर अस्पताल संघीय सरकार मातहतमा ल्याउने निर्णय गर्न सरकारको ध्यानाकर्षण गराइएको बताउनुभयो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीको जायज मागलाई तत्काल पूरा गर्न पनि माग गरेको बताउनुभयो।
गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास राष्ट्रिय उपचार केन्द्र र सुशील कोइराला प्रखर यो क्यान्सर हस्पिटल नेपालगञ्जलाई सरकारले अविलम्ब स्वीकृत गरोस् र त्यसको साथसाथै गोविन्द केसीसँग सरकारले पछिल्लो पटक सम्झौता गरेर जुन सम्झौतालाई सदनमै चाहिँ त्यतिखेरको तत्कालीन शिक्षा मन्त्रीले टेबल गर्नुभएको छ, त्यो डाक्टर गोविन्द केसीसँगको सम्झौतालाई पनि उहाँहरूले चाहिँ गम्भीरतापूर्वक लिनु भएको छैन कार्यान्वयन गर्ने क्रममा। त्यस कारणले गोविन्द केसीसँगको चाहिँ जुन सम्झौता छ त्यसलाई पनि गम्भीरतापूर्वक कार्यान्वयन गर्ने क्रममा सरकार अगाडि बढोस्।
चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै डाक्टर केसी अनसनरत हुनुहुन्छ। कंग्रेसले केसीसँग भएको सहमति अनुसार नै विधेयक अघि बढाउन जोड दिएको छ। संसदीय सुनवाई विशेष समितिले 3 जना राजदूतको नाम सर्वसमितिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले सरकारद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मणिप्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारीको नाम सर्वसमितिले अनुमोदन गरेको हो। तिनैजना राजदूतको नाम संसदीय सुनवाई प्रक्रिया पूरा गरी सर्वसमितिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो।
हामीले आजको बैठकबाट तिनैजनालाई यो राजदूतको पदमा हामीले अनुमोदन गरेर सम्बन्धित ठाउँमा पठाउने निर्णय गरेका।
गत पुस 6 र 9 गते बसेको मन्त्री परिषद बैठकले ढुङ्गानालाई क्यानाडा, राईलाई भट्टराईलाई स्विजरल्यान्ड र भण्डारीलाई कुवेत सहित 5 जनालाई राजदूतको रूपमा सिफारिस गरेको थियो। समितिको बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो आफ्नो योग्यता, क्षमता र भावी कार्ययोजनाबारे जानकारी गराएका थिए।
कृषिका उच्च प्रविधि जस्तै औद्योगिक यन्त्र उपकरण भित्र्याउन सहजीकरण गर्नेछु भनेदेखि जलवायु परिवर्तनका प्रभावहरूको सन्दर्भमा नेपाल ज्यादै जोखिममा रहेको मुलुक हो।
हामी अति विकसित राष्ट्रहरूको समूहभित्र व्यापार सहजीकरण विषयको सम्पर्क बिन्दु भएका हुनाले त्यसमा पनि सक्रिय भूमिका निर्वाह गर्नेछु।
नेपालको संविधानले अवतरण गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको अनुसरण गर्दै नेपाल र अर्को प्रमाणित मुलुकबीच सौहार्दपूर्ण एवं मित्रवत सम्बन्धको थप सुदृढीकरण र विस्तारका लागि सक्रिय रहनेछु।
समितिको गत माघ 3 गते बसेको बैठकले फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्यान्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम पनि सर्वसमितिले अनुमोदन गरेको थियो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफल यही हप्ताबाट सुरु गर्ने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले विधेयकमा पीडित पक्ष र सम्बन्धित निकायको राय सुझाव लिएको बताउँदै अब यही हप्ताबाटै दफावार छलफलको काम सुरु गर्ने जानकारी दिनुभएको हो। उहाँले नागरिकता जस्तो संवेदनशील विषय भएकाले विधेयकबारे सरकारवाला निकायसँग गहन छलफल गर्न परेको पनि स्पष्ट पार्नुभयो। समितिले नागरिकताविहीन पीडितको समस्या तत्काल सम्बोधन हुने गरी विधेयकलाई सुझावसहित पारित गराउने योजना पनि बनाएको छ।
सम्बन्धी विधेयक आइसके पछाडि हामीले पीडितहरूलाई, सम्बन्धित सरोकारवालाहरूलाई, केही विज्ञहरूलाई र सँगसँगै संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाएर छलफल गर्ने कामहरू सिद्ध्याइसकेका छौँ। अब हाम्रो चाहिँ यसलाई दफावार छलफल गर्दै टुङ्ग्याउँदै जाने काम बाँकी छ, त्यो प्रक्रियामा हामी छौँ।
विधेयकमा संशोधन प्रस्ताव राख्दै समितिका सदस्यहरूले नेपाली नागरिकता लिने गैर नागरिकको छानबिन गरी कडा कारवाही गर्न पर्ने माग राखेका छन्। त्यसैगरी विधेयकमा गैर आवासीय नेपालीहरूको नागरिकता वितरण सम्बन्धी प्रावधान, तेस्रो लिङ्गीहरूको नागरिकता सम्बन्धी समस्या समाधानका विषयमा पनि समितिले सरकारवाला निकायसँग छलफल गरेको छ। छलफलको आधारमा विधेयक पारित गरी संघीय संसदको फुल हाउसमा पेश गर्ने पनि समितिकी सभापति श्रेष्ठले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली आजदेखि स्विजरल्यान्डको डाभोसमा भइरहेको विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी छन्। पहिलो पटक नेपालले पाएको यो सहभागिताको अवसरलाई नेपालको आर्थिक वृद्धिमा सदुपयोग गर्न पर्ने जानकारहरूको सुझाव छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी भएका छन्। विश्वका व्यापारी, निजी क्षेत्रमा नाम कहलिएका व्यक्ति सहित सार्वजनिक निजी साझेदारी अन्तर्गतको सम्मेलनमा नेपालले पहिलो पटक प्रधानमन्त्री स्तरीय भाग लिएको हो। जुन सम्मेलनमा नेपालले विश्व अर्थ राजनीतिमा ध्यान तान्न सक्ने र सम्बन्ध सुधारमा सहयोग पुग्ने जानकारहरूको भनाइ छ।
इकोनोमिक पोलिसीलाई कसरी सस्टेन गर्ने, बाहिरको चाहिँ के छ भने लगानीहरू भित्र कसरी चाहिँ ल्याउने, रोजगारहरूको कसरी सृजना गर्ने, भएको उद्योगहरूलाई कसरी फस्टाउने। यो बढी हाम्रो इम्पोर्ट एक्सपोर्ट 7% छ भने इम्पोर्ट चाहिँ के छ भने 92-93% छ। यसलाई चाहिँ बढी चाहिँ निर्यातमुखी, आयातभन्दा निर्यातमुखी कसरी बनाउने।
नेपाललाई डाभोस सम्मेलनबाट ठ्याक्कै के फाइदा हुन्छ यकिन नभए पनि नेपालले शान्ति प्रक्रियामा प्राप्त गरेको सफलता सम्मेलनमा विश्वभरबाट आउने व्यापारीलाई लगानीका निम्ति नेपालमा आकर्षित गर्नतर्फ प्रधानमन्त्रीको ध्यान जानुपर्ने अर्थशास्त्रीहरूको सुझाव छ। सम्मेलनको मूल र साइडलाइन सम्बोधन र वार्ताहरूमा प्रधानमन्त्री ओलीले डाभोस सम्मेलनलाई नेपालको अर्थतन्त्र सकारात्मक दिशामा गइरहेको र लगानी मैत्री वातावरण निर्माणमा सरकार कटिबद्ध रहेको विश्वास दिलाउन सक्नुपर्ने अर्थविदहरू बताउँछन्।
उनीहरूले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा धारणा एउटा राख्नु पर्यो। दोस्रो चाहिँ के छ भने विकसित राष्ट्रहरूको ले गरेका कामका कारणले गर्दा, हिजोका औद्योगिक क्रान्तिका कारणले गर्दा, औद्योगिक परिवर्तनका कारणले गर्दा हामीले आफूले गल्ती नगरेको कामको सजाय पनि हामी भोगिरहेका छौँ जलवायु परिवर्तन जस्ता विषयको कारणले गर्दा। त्यस कारणले त्यो कुराको न्यूनीकरण गर्ने, त्यसको क्षतिपूर्ति हामीले प्राप्त गर्ने र भोलि त्यस्ता कुराहरूबाट विश्वलाई नै उकास्ने विषयमा के हुन सक्छ।
युरोपियन म्यानेजमेन्ट फोरमको नाममा सन् 1971मा स्थापना भएको यो संस्था पछि विश्व आर्थिक मञ्च बनेको हो। यसको नियमित वार्षिक बैठकमा संसारका ठूला व्यावसायिक संस्थानका लगानीकर्ता र ठूला कर्पोरेट हाउसका अगुवाले भाग लिँदै आएका छन्। तर पनि चीन र भारतको बढ्दो आर्थिक तथा राजनीतिक प्रभुत्वका कारण यिनै मुलुकको बीचमा रहेको देशको हैसियतमा नेपालले यो सम्मेलनमा सहभागिताको अवसर पाएको विश्लेषण गरिएको छ। जुन विश्वका आर्थिक रूपमा सम्भ्रान्त मुलुक र वर्गको नियमित सम्मेलन हो र यसबाट नेपालले लगानी भित्र्याउने सन्दर्भमा प्रचुर लाभ लिन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकका माग सम्बोधन गर्न ब्रिटिश सरकारसँग पहल गरिदिन नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले ब्रिटेनमा ठूलो त्याग र बलिदानीपूर्ण संघर्ष गरी रगत पसिना बगाएका भूतपूर्व गोर्खा सैनिकहरूको माग सम्बोधन गर्न ब्रिटिश सरकारले आनाकानी गरिरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। आज भूतपूर्व ब्रिटिश गोर्खा सैनिक कल्याणकारी समिति नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले आर्जेको सम्पत्ति राष्ट्र निर्माणमा सदुपयोग गर्ने व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूले आर्जेको सम्पत्ति पलायन हुन नदिन सरकार आफैले पहल गर्नुपर्ने सभामुख महराको भनाइ छ।
जो त्याग बलिदान र पसिना रगत बगाउनु भयो त्यसबाट आर्जिएको केही पुँजी छ। त्यो पुँजी यहाँ विश्लेषण गर्नु वास्तवमा अन्यत्र घुमेर आउँछ। हामीले हाम्रै देशका निमित्त नेपाली दाजुभाइले ब्रिटिशमा भएको पसिना, रगत, पसिना, मेहनत, श्रम जे छ त्यसबाट आर्जेको पुँजीको यही लगानी हुनुपर्छ, नेपालै गर्नु पर्यो। उहाँहरूको माग पनि त्यो हो। त्यसको निमित्त पनि नेपाल सरकारले नै उचित पहल गर्नुपर्ने हुन्छ।
सभामुख महराले संविधान र कानूनको परिधिभित्र रहेर भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई नागरिकताको उचित व्यवस्था गर्न आफूले पहल गर्ने आश्वासन पनि दिनुभयो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विभिन्न आयोगमा हालै गरिएको नियुक्तिको सिफारिसप्रति आपत्ति जनाउनु भएको छ। पाल्पामा आज पत्रकारहरूसँग नेता पौडेलले सरकारले मनोमानी शैलीमा गरेको निर्णय तत्काल सच्याउन आग्रह गर्नुभयो। आयोगहरूमा सक्षम स्वतन्त्र व्यक्तिहरूको छनौट होस् भनी विपक्षी दलको सहमतिमा विगतमा आयोगका पदाधिकारीहरूको नियुक्ति हुँदै आएकोमा अहिले सरकारले एकलौटी गरेको पौडेलले आरोप लगाउनुभयो।
सबैको लागि चाहिँ एउटा चाहिँ कमन एउटा चाहिँ प्लेटफर्म हो आयोग भनेको। त्यो आयोग बनाउनको लागि त्यसो भए सरकारले नियुक्ति गर्ने भन्ने छैन कहीँ विधानमा, संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको छ।
सरकारले सुशासनका क्षेत्रमा बदनामी कमाएको, शान्ति सुरक्षाको प्रत्याभूति दिन नसकेको र दिनहुँ बलात्कार, हत्या, हिंसाका घटना बढ्दै गएको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित अनुदान सहायता रकम स्थानीय तहलाई हस्तान्तरण गर्न नसकिने स्पष्ट पारेको छ। भूकम्प पीडित जिल्लाका स्थानीय तहले सेवाग्राहीलाई दिने अनुदान सहायता पनि स्थानीय सरकारले नै दिने गरी बजेटको व्यवस्था गरिदिन माग गरिरहेका बेला प्राधिकरणका सहायक प्रवक्ता मनोहर घिमिरेले त्यसो गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहसँग पुनर्निर्माणको कामका लागि गरिएको समझदारीले पुनर्निर्माणको कामले गति लिएको पनि जानकारी दिनुभयो। आज काठमाडौँमा सम्पन्न एक कार्यक्रममा सहायक प्रवक्ता घिमिरेले पुनर्निर्माणको काममा स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गरिएको दुई पक्षबीचको समझदारीबाट पुनर्निर्माणको काम उत्साहका साथ अघि बढिरहेको पनि बताउनुभयो। प्राधिकरणले 1.5 महिना अघि पुनर्निर्माणको प्राविधिक अनुगमन, सेवाग्राहीको गुनासो सुनवाई लगायतका काम सम्बन्धित स्थानीय तहलाई जिम्मा दिने गरी दुई पक्षीय समझदारी गरेको थियो। सहायक प्रवक्ता घिमिरेले सोही समझदारीले पुनर्निर्माणको काममा उत्साह थपेको बताउनुभयो।
भूमिका सबैभन्दा बढी जिम्मेवार हो भन्ने प्राधिकरणले महसुस गरिसकेपछि हामीले गएको 1.5 महिनाको अवधिमा 32 जिल्लाका 282वटा स्थानीय तहहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर छलफल गरेर विषयहरूको बारेमा स्पष्ट पारेर उहाँहरूसँग हामीले 11 बुँदे, मुख्य रूपमा 11 बुँदे र कहीँ आवश्यकता अनुसार त्यसमा सामान्य संशोधन हामीले गरेका छौँ। त्यसअनुसार पुनर्निर्माण समझदारी पत्रमा हस्ताक्षर गरेको अवस्था छ।
प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लाका 282वटा स्थानीय तहमा पुनर्निर्माणको कामलाई अघि बढाउन 11 बुँदे समझदारी गरेको थियो। सोही समझदारीले पुनर्निर्माणको कामलाई अघि बढाउन सहज बनाइदिएको पनि प्राधिकरणका सहायक प्रवक्ता घिमिरेले स्पष्ट पार्नुभयो। सेवाग्राहीको गुनासो सुनवाईमै समस्या उब्जिएपछि प्राधिकरणले ती समस्या समाधान गर्ने लगायतका जिम्मेवारी स्थानीय तहलाई दिने व्यवस्था गरेको हो। प्राधिकरणले आगामी 2 वर्षभित्र पुनर्निर्माणका सबै काम सम्पन्न गर्ने गरी भावी योजना समेत तय गरिसकेको छ। द्वन्द्व पीडित साझा चौतारीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग तत्काल विघटन गर्न सरकारसँग पुनः माग गरेको छ। द्वन्द्व पीडित साझा चौतारीले कामै गर्न नसकेको भन्दै ती दुवै आयोग तत्काल विघटन गर्न सरकारसँग पुनः माग गरेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चौतारीका अध्यक्ष भागीराम चौधरीले ती दुवै आयोग विघटन गरी पीडितको समेत सहभागिता हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी नयाँ आयोग गठन नगरेसम्म आफूहरूलाई मान्य नहुने चेतावनी दिनुभयो। सरकारले ती दुवै आयोग विघटन गर्ने आफूहरूको सुझाव कार्यान्वयन नगरेकोमा चौतारीको आपत्ति छ।
सोही विवादित कानुनलाई दलीय सहमतिका नाममा अगाडि बढाउने षड्यन्त्र गरियो भने पीडित समुदायको घोर आपत्ति रहने स्पष्ट पार्न चाहन्छु।
चौतारीले संक्रमणकालीन न्याय निरूपणका लागि गठन गरिएका ती दुवै आयोगले काम गर्न नसकेपछि गत असारमै विघटन गर्न सरकारसँग माग गरेको थियो। चौतारीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न पीडकलाई अनिवार्य कैदको कानूनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। अध्यक्ष चौधरीले द्वन्द्वकालका पीडकलाई उन्मुक्ति दिने षड्यन्त्र गरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो।
अस्थायी र करारमा कार्यरत शिक्षकहरूले आफूहरूको रोजगारीको ग्यारेन्टी गर्न माग गर्दै सरकारलाई दबाब दिन सुरु गरेका छन्। अस्थायी करार शिक्षक संघर्ष समितिले आज भक्तपुरको सानो ठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना दिएर आफूहरूको रोजगारीको ग्यारेन्टी गर्न सरकारलाई दबाब दिन सुरु गरेका हुन्। रोजगारी खोज्न नपाउने संवैधानिक व्यवस्था अनुसार आफूहरूलाई स्थायी गराउने उपयुक्त कानूनी व्यवस्था गर्न माग गर्दै सरकारलाई दबाब दिन सम्बन्धित निकायमा पुनः धरना सहितको आन्दोलनको कार्यक्रम सुरु गरिएको संघर्ष समितिका संयोजक हेमनाथ चौलागाईले जानकारी दिनुभयो। संघर्ष समितिले विगतमा गरिएको सहमति अनुसार आफूहरूलाई आन्तरिक परीक्षाबाटै स्थायी गराउने व्यवस्था गर्न पटक पटक परीक्षाको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्।
आफैले बनाउने अनि आफैले चाहिँ मान्नुपर्छ भन्ने उसले पनि मान्यता राख्छ भनेदेखि साथीहरूलाई 60 वर्ष उमेर पुग्नुन्जेलसम्मको लागि चाहिँ रोजगारी गर्न पाउनुपर्ने भन्ने जोरदार साथीहरूको चाहिँ माग छ। त्यो हाम्रो मौलिक हक पनि हो, त्यो हुनुपर्यो एक। र यो आन्तरिक प्रतिस्पर्धा गर्ने क्रम नरोकियोस्। एकपल्ट पोहोर गरायो, 12,000 साथीहरू पास भए, फेरि गराओस्, फेरि 8-10 हजार साथीहरू पास हुन्छन्, फेरि अर्कोपल्ट गराओस्, 3-4 हजार साथी चाहिँ फेरि पनि पास हुन्छन्। र अर्को कुरा के भने राज्यले यसो गर्दै गर्दा नियमित रूपले खुला विज्ञापन पनि गर्दै गरोस्।
अस्थायी तथा करारमा रहेका शिक्षकहरूले आफूहरूलाई स्थायी गर्न माग गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाएका छन्। फेरि एकपटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग छलफल गरेर माग सम्बोधन गराउन आग्रह गर्ने उनीहरूको योजना छ। आफूहरूका माग सम्बोधन नभएसम्म सम्बन्धित निकायमा धरना लगायतका आन्दोलनको कार्यक्रम जारी राख्ने पनि संघर्ष समितिका संयोजक चौलागाईले बताउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि रौतहटमा चोरीका सवारी साधनबाट काठ तस्करीको क्रम बढ्यो। गैराती 56 क्युफिट सालको काठसहित बोलेरो जीप बरामद। सुदूर तथा मध्यपश्चिमका हिमाली जिल्लामा भारी हिमपात, तापक्रम माइनसमा झर्यो। हिमपातका कारण सवारी आवागमन ठप्प। र भारतीय तामिल मूलकी कमला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपतिको उम्मेदवारी घोषणा, अमेरिकी मूल्य मान्यताका लागि आफैमा भर पर्ने नारा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। चोरीका सवारी साधन प्रयोग गर्दै रौतहटको वनबाट सालका गोलिया काठ तस्करी हुने गरेको खुल्न आएको छ। पछिल्लो एक महिना यता मात्र डिभिजन वन कार्यालय रौतहटले बरामद गरेको 5वटा जीपको लगत नभेटिएपछि चोरीको सवारी साधन भएको पाइएको हो। तस्करहरूले भारतीय सवारी साधन भित्र्याएर सालको गोलिया काठ तस्करीमा प्रयोग गर्ने गरेको पाइएको छ। चोरीको सवारी साधनमा भने स्टिकरमा नक्कली नम्बर राखेर टाँस्ने गरेका छन्। डिभिजन वन कार्यालय रौतहटले सोमबार राति सब डिभिजन वन कार्यालय जुडी बेलाबाट 7 थान गोलिया काठसहितको बोलेरो जीप बरामद गरेको हो। हात हतियार सहित वन प्रवेश गरेका तस्करहरू भने अर्को एक जीपमा भाग्न सफल भएको सहायक वन अधिकृत महेन्द्र जयसवालले बताउनुभयो। उहाँका अनुसार गोलिया काठ 56 क्युफिट बरामद भएको छ। राजमार्गका विभिन्न स्थानमा ट्राफिक प्रहरीको चेक जाँच हुने गरिए पनि तस्करहरूले चोरीका सवारी साधन सहजै प्रयोग गर्दै आएको पाइएको छ। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक उत्तम राज सुवेदीले निर्मला हत्या प्रकरण संगठनका लागि पनि प्रतिष्ठाको विषय भएकाले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा उहाँले यो प्रकरणमा नेपाल प्रहरीले मेहनत र इमानदारीपूर्वक अनुसन्धान गरिरहेको भन्दै संगठनका लागि पनि प्रतिष्ठाको विषय भएको बताउनु भएको हो। प्रवक्ता सुवेदीले निर्मला हत्या प्रकरणमा आजको मितिसम्म संगठनलाई कुनै पनि राजनीतिक दबाव नआएको पनि स्पष्ट पार्नुभयो। प्रवक्ता सुवेदीले भूमिगत सशस्त्र समूहको नाममा हिजोको अवस्थामा हुने गरेका हत्या, हिंसा, बम विस्फोटन, जबरजस्ती चन्दा संकलन, अपहरण जस्ता घटनाहरू प्रहरीको सक्रियताले अहिले न्यूनीकरण भएर लगभग जिरोको अवस्थामा रहेको दावी गर्नुभयो।
पूर्वक अहोरात्र एक गरेर नेपाल प्रहरीकै प्रतिष्ठाको विषय, हामीलाई दुःख लाग्ने एउटा पाटो छ, दुःख त जुनसुकै घटनामा दुःख लाग्छ, यसमा पनि झन् दुःख नलाग्ने कुरै भएन, तर त्यसमा पनि एउटा नेपाल प्रहरीको प्रतिष्ठाको विषय बनेको हुनाले यसलाई उच्च प्राथमिकता दिएर हामीले अनुसन्धान गरिरहेको अवस्था छ। मैले यहाँहरूसँग यति नै निवेदन गरेँ।
सुवेदीले समग्र रूपमा देशमा अहिले बन्द, हडताल, जातीय तथा क्षेत्रीय हिंसा अथवा अन्य कुनै पनि किसिमको अराजकताको अवस्था नरहेको जिकिर गर्नुभयो। गैरातीबाट परेको अविरल वर्षासँगैको हिमपातका कारण सुदूर तथा कर्णाली प्रदेशका हिमाली जिल्लाको जनजीवन प्रभावित भएको छ। कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लामा भारी हिमपात भएको हो भने छिमेकी जिल्ला बाजुरा र मुगुमा पनि हिमपात भएको छ। हिउँ परेसँगै तापक्रम माइनसमा पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपातले हुम्लाको सदरमुकाम सिमकोट आवतजावत गर्न समस्या भएको छ। हिमपात भएपछि यातायातको एकमात्र सवारी साधन हवाई यातायात समेत प्रभावित बनेको छ। सिमकोटमा झण्डै 1 फिट हिउँ जमेको जनाइएको छ। सिमकोट भन्दा उत्तरी क्षेत्रका गाउँमा 2 फिटसम्म हिउँ जमेको बताइएको छ। हिमपातले जिल्ला सदरमुकाम सिमकोटदेखि उत्तरी क्षेत्रका सबै गाउँको तापक्रम माइनसमा पुग्नुको साथै आवत जावत समेत बन्द भएको छ। हिमपातले जिल्लाको उत्तरी क्षेत्रका लिमी, मुचु, खगाल गाउँ, स्यादा, हेप्का र बरगाउँमा भारी हिमपात भएको छ। त्यस्तै हिमपातका कारण उत्तरी बाजुराका बासिन्दा सदरमुकाम जान सकेका छैनन्। बाजुराको सदरमुकाम जाँदा बीचमा पर्ने पोरखे लेकमा भारी हिमपात हुँदा बाटो अवरुद्ध बनेको हो। त्यसैगरी डडेलधुराको भीमदत्त राजमार्ग, मेलखर्क, हगुल्डे, साउखर्क, भतकडा, स्याउले बजार लगायत क्षेत्रमा करिब 4 इन्च बाक्लो हिउँ जमेका कारण सवारी साधन चल्न सकेका छैनन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा राजमार्गको हिउँ हटाउने र सडक खुलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको मुख्य ठेकेदार कम्पनी सीएमसी दी रेभेन्नासँगको ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको छ। असुरक्षाको कारण देखाउँदै मेलम्चीबाट हात झिकेको सीएमसी वार्तामा नै नफर्किएपछि मेलम्ची खानेपानी बोर्डले आइतबार सार्वजनिक सूचना जारी गरेको छ, जसमा 15 दिनभित्र ठेकेदार सम्पर्कमा नआए सम्झौता रद्द गर्ने चेतावनी दिइएको छ। शान्ता दनुवारको रिपोर्ट।
इटालियन ठेकेदार कम्पनी सीएमसी कन्सल्ट्यान्ट र आयोजनाका अधिकारी बीचको समस्याले मेलम्ची खानेपानीको काम पुनः अन्यलमा फसेको छ। सरकारले मेलम्चीको खानेपानी आउने समय घोषणा गर्दै गर्दा सीएमसीले कामबाटै हात झिकेपछि सरकारी घोषणा ढाँटमा परिणत भएको छ, जसका कारण आम सर्वसाधारण निराश छन्।
ठाउँमा समयमा पुर्यायो भने त भोलि राजनीति हुँदैन। अब भोलि पानी ल्याइदियो भने त जनताले हामीलाई त भोलि भोट फेरि के आशाले भोट देलान् भन्ने हिसाबले यो एउटा चाहिँ के भन्दाखेरि भोटको ब्याङ्क के, यसलाई देखाएर हामी जनतासँग भोट माग्ने, बार्गेनिङ गर्ने, तँलाई पानी खुवाइदिन्छु भन्ने, तँलाई बाटो ल्याइदिन्छु भन्ने यस्ता आश्वासन मात्रै हुन्छन् हैन। त्यसकारण यो देशमा गरौँ भन्ने लिडरसिप नै छैन।
यो लामो समय व्यतीत भयो, म त 80 वर्ष भइसक्यो मान्छे, र यो पानी आएको हेरौँ, नेपाली सबैले यो भनौँ न राजधानीमा आओस्, सबैले सुविधा पाउन्, त्यो पनि आफूले पनि सुविधा पाउँ र देख्न पाइयोस् भन्ने अभिलाषा राखेको र एउटा निराश हुने स्थिति भयो। किनभने अब जुन मान्छेले ठेकदार थियो त्यो मान्छेले अन्तिममा आएर छोडिरहेको अवस्था छ। अब राज्यले गर्छु भन्छ, मुखले मात्रै भन्छ, काम अघि बढेको छैन। र यस।
तर सरकार भने मेलम्ची खानेपानी आयोजनाको पुरानो सम्झौता तोडेरै भए पनि छिटोभन्दा छिटो काम सक्न अग्रसर भएको बताउँछ, जसलाई मूर्त रूप दिन ठेकेदार कम्पनी सीएमसी सँगको सम्झौता तोड्ने प्रक्रियातर्फ अग्रसर भएको मेलम्ची खानेपानी आयोजनाका अधिकारीहरू बताउँछन्। यसका लागि आयोजनाले आइतबार सार्वजनिक सूचना जारी गर्दै 14 दिनभित्र सम्पर्कमा नआए सम्झौता रद्द गर्ने चेतावनी दिएको छ। यसअघि काम छोडेर ठेकेदार लगायतका कर्मचारी भाग्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिई काममा फर्कने सम्झौता गरिएको थियो। तर 14 दिनदेखि उनीहरू सम्पर्कमा नआएपछि नयाँ प्रक्रिया मार्फत बाँकी काम सम्पन्न गर्ने सरकारले तयारी गरेको हो। नयाँ प्रक्रियाबाट काम थाल्दा मेलम्ची खानेपानी काठमाडौँसम्म ल्याउने समय अरू 6 महिना पर धकेलिनेछ।
केही महिना चाहिँ तयारी कार्यमा लाग्छ। अब एडिबीले पनि सकेसम्म यही आयोजनामा संलग्न भएका सब कन्ट्र्याक्टरहरूबाट पनि गराउन सकिने जानकारी गरेको हुनाले आयोजनासँगै सम्बन्धित निर्माण व्यवसायीको सब कन्ट्र्याक्टरहरूबाट हैन गरायो भने यो चाहिँ चाँडै सकिन्छ होला। 5-6 महिना जतिमा हामीले काम सुरु गर्न सक्यो भने धेरै काम बाँकी छैन।
सम्झौता तोडे मेलम्चीको खानेपानी उपत्यकामा आउने समय त बढ्नेछ, तर लागत भने नबढ्ने आयोजनाका अधिकारीहरू बताउँछन्। आयोजनाका अनुसार ठेक्का सम्झौता रद्द भए लगतै सीएमसीसँगको धरौटी बापतको 2 अर्ब 50 करोड रुपैयाँ जफत हुनेछ अनि बाँकी काम सोही रकममा नबढ्ने गरी सम्पन्न गराउने सरकारी तयारी छ। तर मेलम्चीको कामलाई पटक पटक अझकल्टो बनाउँदै भाग्ने ठेकेदारको प्रवृत्ति र उनीहरूबाट काम लिन नसक्ने सरकारी अधिकारीका कारण मेलम्ची 3 दशकदेखिको कथा जस्तो बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मेलम्चीको पानी आउने समय ढिला हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
यो कमिसनको खेल हो, राजनीतिक कमिसनको खेल हो। तर पानीमा चाहिँ त्यस्तो गर्न नहुने, जोसुकै जेसुकै भए पनि।
हाम्रो देशको अहिलेसम्मको अस्थिर सरकार, पटक पटक सरकार परिवर्तन भयो, देशमा स्थिर सरकार हुन सकेन। त्यसैले उनीहरूले ठेकदारलाई पनि दबाब दिन सकेनन्, ठेकदारले पनि हेलचेक्र्याइँ गरे जस्तो लाग्छ मलाई।
जबसम्म व्यवस्थापकीय पक्ष बलियो रहन्छ, कुनै पनि अन्य कारणहरूले त्यहाँ असर पार्ने र प्रभाव पार्ने कुरो हुँदैन।
सरकारको ढिला सुस्तीले गर्दा काम भइरहेको छैन। सरकार परिवर्तन गरेर दुईटा वाम गठबन्धनले चाहिँ एकदम देशलाई सपार्छु भन्दा पनि कुनै काम नभएको कारणले मेलम्चीको खानेपानी ढिलाइ भएको हो।
यो नेपाल सरकार चाहिँ यो परिवर्तन भइरहने कारणले हो कि खास भनौँ भने अहिले कुन पार्टीको अगाडि जाने, पार्टी पार्टीमा विवाद भइरहने गर्दाखेरि चाहिँ एकदम यो ढिलो भइरहेछ, त्यही नै हो मेन कारण चाहिँ।
यसमा सबैभन्दा ठुलो कुरो सरकारलाई जिम्मेवारी बनाउनुपर्छ। हामी जनताले घचघचाउनु पर्यो कि जनता पानी बिना मरिरहेछ, सरकार नतमस्तक छ, दबाब दिनु पर्यो।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
राज्यकोष खर्च गरेर सञ्चालन गरिएका अधिकांश सरकारी अस्पतालको सेवा सुविधाप्रतिको जनविश्वास खस्किँदै गएको छ। स्वास्थ्य सेवा प्रभावकारी नहुने, उपचार प्रक्रिया, उपचार पद्धति र चिकित्सकको उपलब्धता सबै पट्यार लाग्दो बन्न थालेपछि पूर्वाधार भएका सरकारी अस्पताल समेत बिरामीको रोजाइमा पर्न छाडेका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
यी हुन् काठमाडौँ निवासी भवानी सुवेदी। अस्वस्थ हुँदा उनी प्राय सरकारी अस्पताल पुग्छिन्, तर आकस्मिक उपचार सेवाका लागि भने सुवेदीको पहिलो रोजाई निजी अस्पताल नै पर्ने गरेको छ। किनकि अधिकांश सरकारी अस्पताल चिकित्सक तथा कर्मचारीको ढिलासुस्तीका कारण आकस्मिक सेवाका लागि उपयुक्त छैनन्। बिरामी भर्नादेखि परीक्षण र भुक्तानी प्रक्रिया नै पट्यार लाग्दो छ। श्रीमानलाई डेंगूको संक्रमण भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेकी सुवेदी भन्छिन्, अस्पताल जानु रहर होइन, तर पैसा अभाव भए पनि आकस्मिक सेवा लिनु पर्दा निजी अस्पताल जानुको विकल्प छैन।
अब हतारमा मान्छेलाई अब टाइम हुँदैन नि त, इमर्जेन्सी पर्छ। हस्पिटलमा आएपछि चाहिँ अब एउटा सानो कामलाई दिनभरि लाग्छ। अब अहिले हुने काम पनि भोलि बोलाइदिनुहुन्छ अनि मान्छेसँग टाइम हुँदैन, त्यही कारणले अब छिटो चाहिन्छ नि त, त्यही भएर हो प्राइभेट जानुपर्ने चाहिँ। नत्र कसलाई इच्छा छ र पैसा नभई नभई पैसा खनाएर ठुलो ठाउँमा जानलाई, होइन र?
यस्तै अर्का यी विक्रम राई इपिएस भाषा परीक्षा पास गरेर स्वास्थ्य परीक्षणका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पुगेका राई प्राय निजी अस्पताल नै जान्छन्। सरकारी अस्पतालमा आवश्यक औषधि नहुने, उपचार पद्धतिसँग सम्बन्धित परीक्षणका लागि निजी क्लिनिक धाउनु पर्ने, लामो समय लाग्ने लगायतका झन्झटिलो प्रक्रियाका कारण सरकारी अस्पतालप्रति राईको भरोसा टुटेको हो। सरकारी अस्पतालको सेवा प्रभावकारी नहुँदा निजी अस्पताल तथा क्लिनिक जानुपर्ने र उपचार खर्च अस्वाभाविक रूपमा बढी लाग्ने बहुसंख्यक बिरामीको अनुभव छ।
सरकारी हस्पिटलमा जाँदा चाहिँ प्रोसेसिङ टाइम चाहिँ एकदमै ढिलो। अब आज इन्ट्री गरौँ भने भोलिको मात्रै नाम निकालिदिने, पर्सिको नाम निकालिदिने, कतिपय हस्पिटलमा त्यस्तोहरू देखेको छु। लाइन बस्नुपर्ने एकदमै लामो लामो समयसम्म, लाइनदेखि फेरि अर्को ठाउँ पठाएर रिपोर्ट लिन समेत 2 दिन 3 दिन लाग्ने भएको कारणले गर्दाखेरि त्यो पेसेन्टहरूले चाहिँ अलिक छिटो उपचार पाउने, अलिक केयर हुने। हुन त अब पैसाको हिसाबले सरकारी हस्पिटल सस्तो नै छ, प्राइभेट अलिक महँगो नै हो।
सरकारी अस्पतालका चिकित्सक तथा कर्मचारीको अनुभवमा पनि अस्पतालमा बिरामीको चाप घट्दै गएको छ। दैनिक एक चिकित्सकले 200 सम्म बिरामी परीक्षण गर्ने गरेको टेकु अस्पतालमा अहिले एउटा चिकित्सकले मुस्किलले 10 देखि 15 जना बिरामी भेटाउँछन्। टेकु अस्पतालमा न जनशक्तिको अभाव छ न परीक्षण प्रविधिकै कमी छ, तर पनि अस्पतालमा बिरामी जाने क्रम पातलिएको छ। त्यसमा पनि निजी अस्पतालमा उपचार गर्दा गर्दा थाकेपछि सरकारी अस्पताल खोज्नेहरू बढी हुन्छन्।
जति प्राइभेटमा मान्छेहरू जान्छन् अल्टिमेटली क्योर नभइसकेपछि यहाँबाट नै सेवा लिन्छन् र प्राय पेसेन्टहरूले हामीलाई भन्ने गर्छ यो अस्पतालमा गए त्योमा गए लास्टमा यहीँ आउनु पर्यो। त यस्ता धेरै पेसेन्टहरू हाम्रोमा आउने पेसेन्टहरू नै त्यस्तै खालको हुन्छ। अरू ठाउँमा गयो चित्त बुझेन, काउन्सिलिङ पुगेन अथवा उसलाई बुझ्न आएन अनि लास्टमा यहाँ नै आउँछ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मौसम अनुसार बिरामीको चाप घटबढ हुन्छ, तर बाँकी अस्पतालमा बिरामीको चाप किन कम भइरहेको छ भन्ने न सरकारले अध्ययन गरेको छ न चिकित्सकहरू नै बिरामीको आकर्षण बढाउन जिम्मेवार बन्न सकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।
जंगली जनावरको आतंक रोक्न उदयपुरको बेलका नगरपालिकाले तार जाली र कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रले विद्युतीय धराप जडान कार्य सुरु गरेपछि कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र वरपरका स्थानीयहरूलाई राहत भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र अन्तर्गतका अर्ना, हरिण, रतुवा, नीलगाई, बदेल, बाँदर र हात्ती लगायतका जंगली जनावरहरूको कारण वर्षेनी अन्नबाली नष्ट हुने गरेको थियो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
जंगली जनावरहरूको कारण वर्षेनी अन्नबाली नष्ट हुने गरेको स्थानीयहरूको समस्या समाधानका लागि कोशी टप्पु आरक्षण केन्द्रले करिब 7 किलोमिटर वरपर विद्युतीय तारजाली जडान गरेपछि स्थानीयहरू खुसी भएका छन्। जंगली जनावरको आक्रमणबाट बच्न रातभर जागराम बस्नुपर्ने स्थानीयको बाध्यता पनि हटेको छ। उनीहरूले आरक्षण केन्द्र वरपरको अन्न बाली र धनजनको क्षति कम गर्ने हो भने करिब 20 किलोमिटर वरपर विद्युतीय तारजाली लगाउनु पर्ने माग समेत राखेका छन्।
बालीमा पहिला जति टच गर्थ्यो अहिले त्यति ठुलो जनावरले टच गर्न सकिरहेको छैन। हात्ती, अर्नाहरू भए, गाईहरू भए, जुन जुन ठाउँबाट गेट राखेको छ त्यो गेटबाट चाहिँ छिर्ने काम भएको छ। त्योभन्दा फाल्टोबाट हामीहरू छिर्ने काम भएको छैन। अब यहाँ दिनैपछि हामीहरू यहाँ जति गाईले चुडाएको ठाउँमा हामी बनाइराखेका छौँ। अहिले राम्ररी चलिरहेको छ यो सोलर फेन्स। अनि यो नगरपालिकाको जालीले यहाँ अहिले समथिङ राखिदिनुहोस्।
4-5 वर्षदेखि यो एउटै पनि जङ्गली जनावरले यता निस्केको पनि छैन, खाएको पनि छैन। किसानलाई बडा आनन्द भइरहेछ, सुरक्षा पनि भएको छ मान्छेलाई। यो जङ्गली जनावरबाट जुन किसिमको चाहिँ एउटा सताउने गर्थ्यो मानिसहरूलाई, स्थानीय बासिन्दालाई, त्यो हुन सकेको छैन। यो विद्युतीय तार घेराले त्यो काम गरेको छ।
जंगली जनावरले पटक पटक दुःख दिएको कारण स्थानीय जनताहरूलाई निकै शास्ति भएपछि कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रले मध्यवर्ती र कोर क्षेत्रको सीमापर विद्युतीय धराप जडान गरेको हो। विद्युतीय धरापले हात्ती, जंगली गाई, अर्ना, हरिण लगायतले रातिको समय वा दिउँसोको समयमा निकै शास्ति दिने गरेको कारण त्यसलाई रोक्न सोलर फेन्स जडान गरिएको कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र भागलपुर पोस्टका रेन्जर लक्ष्मण कुमार महतोले जानकारी दिए।
पहिले जस्तो जस्तो हात्ती आउने, गाउँतिर छिर्ने जस्ता प्रकारको मुभमेन्ट र गाउँमा आतङ्क मचाउने त्यस्ता प्रकारको गतिविधिहरू चाहिँ रोकिएको छ र यसले चाहिँ धेरै अहिलेसम्मको अवस्था यसो हेर्दाखेरि चाहिँ धेरै राम्रो चाहिँ यसबाट उपलब्धि भएको अवस्था चाहिँ देखिएको छ।
तार जाली र सोलरबाट 24 घण्टा करेन्ट प्रवाह हुने भएकाले हाल आरक्षण केन्द्र वरपरका जनताहरू ढुक्कका साथ खेतीपाती गर्न थालेका छन्। स्थानीयहरू धनजनको क्षति हुन नदिन उदयपुरको बेलका नगरपालिकाले आरक्षण केन्द्रसँग समन्वय गरी विद्युतीय धरापसँगै जालीको व्यवस्थापन गरेको छ। ठूला जनावरलाई विद्युतीय धरापले काम गर्ने भए पनि साना जनावरलाई काम नगर्ने भएकाले नगरपालिकाको वडा नम्बर 1 र 2 मा 24 लाख मूल्य बराबरको तार जालीको व्यवस्था गरेको बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले जानकारी दिए।
बेलका नगरपालिका वार्ड नम्बर 1 र 2 को चाहिँ सयौं बिघा जमिनमा रहेको तुलफुल बालीनालीको नष्ट गर्ने र ज्यान समेत मर्ने भइरहेको अवस्थामा अहिले तारबार गर्नाले र त्यो करेन्ट सिस्टमबाट चाहिँ बार तयार गरिएको हुनाले ठुला जन्तुहरू त्यसबाट नियन्त्रण भएको छ।
वर्षेनी जंगली जनावरका कारण समस्या खेप्दै आएको बेलका नगरपालिकाका स्थानीयहरूलाई सोलर फेन्स अर्थात् सोलरबाट प्रवाह हुने विद्युतीय धाराबाट केही राहत भएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्रामपछि भारतीय तामिल मुलकी कमला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपतिको उम्मेदवारी घोषणा, अमेरिकी मूल्य मान्यताका लागि आफैमा भर पर्ने नारा। र बारामा जारी 10औं सिमरा गोल्ड कपको सेमिफाइनलमा थ्री स्टारको प्रवेश, सङ्कटा 2-0 गोल अन्तरले पराजित।
अब मौसम सम्बन्धी जानकारी।
समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका कारण एकै दिन 3 पटकसम्म संसद बैठक अवरुद्ध, सत्तापक्ष र विपक्षी सांसदबीच मुठभेड।
संसदीय सुनवाई विशेष समितिद्वारा 3 प्रस्तावित राजदूतको नाम सर्वसम्मतिले अनुमोदन। 3 जना प्रस्तावित राजदूतहरूबाट कार्ययोजना पेश।
रौतहटमा चोरीका सवारी साधनबाट काठ तस्करीको क्रम बढ्यो। राति 56 क्युफिट सालको काठसहित बोलेरो जीप बरामद।
भारतीय तामिल मूलकी कमला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपतिको उम्मेदवारी घोषणा। अमेरिकी मूल्य मान्यताका लागि आफैमा भर पर्ने नारा।
र बारामा जारी 10औं सिमरा गोल्ड कपको सेमिफाइनलमा थ्री स्टारको प्रवेश, सङ्कटा 2-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा टाइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।